राप्ती गाउँपालिकाका अध्यक्ष श्री प्रकाश विष्टजी हुनुहुन्छ र उहाँलाई म आजको यस समुद्घाटन समारोहलाई समापन गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु र म कार्यक्रम सञ्चालक यसै विद्यालयको शिक्षक वासुदेव रिजाल यहाँबाट बिदा हुन्छु र यो माइक म आजका सभाध्यक्ष श्री आदरणीय व्यक्तित्व प्रकाश विष्टज्यूलाई हस्तान्तरण गर्दै यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद यस कार्यक्रमका सञ्चालक, अत्यन्तै उत्कृष्ट कार्यक्रम सञ्चालक बासु सरलाई। राप्ती गाउँपालिकाको र माध्यमिक विद्यालय मौरीघाटको संयुक्त आयोजनामा आयोजित 16औं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रा अभिभावक लुम्बिनी प्रदेश सरकारका पूर्व मन्त्री एवं लुम्बिनी प्रदेश सभाका माननीय सदस्यज्यू, त्यसैगरी यो कार्यक्रममा उपस्थित राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी निरीक्षकज्यू, यो कार्यक्रममा उपस्थित यसै विद्यालय आयोजक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा राप्ती गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू र यो कार्यक्रममा उपस्थित राप्ती गाउँपालिकाका सम्पूर्ण राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यो कार्यक्रममा उपस्थित सबै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सभाका सदस्यज्यूहरू र यहाँ उपस्थित जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुखज्यू, आयोजक विद्यालयका प्रधान अध्यापक लगायत उपस्थित सबै विद्यालयका प्रधान अध्यापक र सम्पूर्ण शिक्षक शिक्षिकाहरू, खेल प्रशिक्षकहरू, सुरक्षाकर्मी साथीहरू र यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा भाग लिन आउनुभएका सबै विद्यालयका खेलाडी भाइ बहिनीहरू, सबै विद्यार्थी भाइ बहिनीहरू, यहाँ उपस्थित मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, पूर्व जनप्रतिनिधि साथीहरू र यो खेललाई नजिकबाट निहाल्नको लागि यो खेलकुद मैदानमा रहनुभएका सबै खेलप्रेमी, राप्तीवासी, सम्पूर्ण विद्यार्थीका अभिभावकहरू, म यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र स्थानीय सरकारको तर्फबाट हार्दिक अभिवादन गर्दछु। 16औं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता यो राप्तीको पहिचानलाई थप फराकिलो बनाउने विश्वाससहित प्रतियोगिताको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। वास्तवमा 2065 सालसम्म यो राष्ट्रपति रनिङ शिल्ड त्यति बेला वीरेन्द्र शिल्ड प्रतियोगिता भनेर सञ्चालन हुँदै आएको थियो र मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि त्यति बेलाका प्रथम राष्ट्रपति उहाँको कार्यकालमा 2066 सालबाट यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता राष्ट्रिय स्तरको खेलको रूपमा विद्यालय स्तरमा खेलिने एउटा महत्त्वपूर्ण खेल, जसको माध्यमबाट स्थानीय स्तरमा रहेका खेलाडीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने एउटा राम्रो माध्यम बनेको छ। र सँगसँगै खेलकुद एउटा यस्तो क्षेत्र हो जहाँ खेल चाहिँ कूटनीति मार्फत ठुला ठुला युद्धहरू र मानव सिर्जित विभिन्न विपत्तिहरू पनि समाधान भएका छन्। खेल कूटनीति मार्फत आपसी सहकार्य, विश्वास र एकता साथै पुनर्मिलनका आधारहरू पनि खडा भएका उदाहरणहरू छन्। त्यसकारण कुनै समय खेलकुदलाई हामी शारीरिक, मानसिक स्फूर्तिको माध्यमको रूपमा लिने गर्थ्यौं भने अहिले पछिल्लो समय अलि फेरिएको छ। आजको आधुनिक युगमा खेलकुद राष्ट्रको गौरव, कूटनीति र महत्त्वपूर्ण आधार स्तम्भ, साथसाथै अन्तर्राष्ट्रिय सम्बन्धको बलियो खम्बा र राष्ट्रिय अर्थतन्त्रको आधार र श्रम एवं मेहनत संस्कृतिको विकासका निम्ति उत्प्रेरक समेत भएको छ। जसले खेलकुदको महत्त्वलाई ठिक ढंगले बुझ्न सक्छ त्यसले समग्र राप्ती गाउँपालिका र सिङ्गो राष्ट्रको नेतृत्व गर्न सक्छ भन्ने कुरा पनि म सबै खेलाडी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरू अत्यन्तै अनुशासित भएर सभ्य ढङ्गले खेलको नियममा रहेर यहाँहरूले आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। खेलमा जो अनुशासित हुन्छ उसले नै बाजी मार्छ, अर्थात् खेलमा जो अनुशासित भएर आफ्नो प्रस्तुति गर्छ त्यही खेलाडी, त्यही टिमले नै विजय हासिल गर्छ भन्ने कुरा पनि म तपाईहरुलाई फेरि पनि जानकारी गराउन चाहन्छु। राप्ती गाउँपालिकामा यो आयोजित राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको माध्यमबाट यो पालिकाको विकासको महत्त्वपूर्ण आधार तय हुनेछ भन्नेमा पनि म विश्वस्त छु, किनकि स्थानीय स्तरमा राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सम्पन्न भइसकेपछि यहाँबाट उत्कृष्ट भएका विद्यालय खेलाडीहरू क्रमशः जिल्ला स्तरमा, त्यसपछि प्रदेश स्तरमा र राष्ट्रिय स्तरमा चाहिँ यहाँहरूले भाग लिन पाउनुहुनेछ। त्यसकारण पनि यहाँहरू अत्यन्तै मेहनतका साथ अत्यन्तै सभ्य ढङ्गले यहाँहरूले खेलमा भाग लिनुहुनेछ भन्ने अपेक्षा पनि म गर्दछु। खेलकुद क्षेत्रमा लगानीको कुरा यहाँ अघि थुप्रै दाताहरूले सहयोग गर्नुभएको रहेछ। मैले यो खेल आयोजना गर्नको लागि सहयोग गर्ने उहाँहरूलाई सबैलाई स्थानीय सरकारको तर्फबाट म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तर नबोलौ भने थोरै बोल्न चाहिँ मन लागिहाल्छ। फेरि मैले अझ यो खेलमा त्यस्ता दाताहरूलाई सधैँभरि स्मरण हुने गरी यो विद्यालयले अथवा यो संस्थाले अन्य क्षेत्रमा लगानी गर्न लगाएको भए उहाँहरूको इतिहास रहने खालको चाहिँ काम पनि हामीले गर्न सक्थ्यौँ। अलिकति आर्थिक अभाव भएछ, आयोजक विद्यालयले स्थानीय सरकारलाई थोरै पैसा पुगेन अथवा बजेट 1 लाख रुपियाँ थप दिन पर्यो भनेको भए हामी त्यो गर्न पनि तयार थियौँ, तर पनि केही भएन। अघि हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूले अत्यन्तै सान्दर्भिक हिसाबले आफ्ना भनाइ राखिसक्नु भएको छ। वास्तवमा हामी यो व्यवस्थामा आइसकेपछि सकेसम्म यस्ता स्थानीय स्तरमा आयोजना हुने खेलकुदहरूको सम्पूर्ण जिम्मा चाहिँ सरकारले लिनुपर्छ भन्ने कुरा नै हो। र आगामी दिनमा हामीले फेरि यस वर्षको यो प्रतियोगिताबाट हामीले थप नयाँ पाठ सिकेर आउँदो वर्ष अझै यसलाई भव्य, मर्यादित र सभ्य तरिकाले सम्पन्न गर्नेमा म विश्वस्त पनि छु। र म अन्त्यमा 16औं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितालाई शानदार रूपमा सफल पार्नको लागि भूमिका खेल्ने आयोजक विद्यालय माध्यमिक विद्यालय मौरीघाट, जसले निरन्तर 2 वर्ष राष्ट्रपति रनिङ सिल्डको मेडल यहाँहरूले हात पार्नु भएको छ। यो राष्ट्रपति रनिङ सिल्डको नियम अनुसार 3 वर्ष लगातार यो मेडल जित्न सफल हुने विद्यालयले अर्को वर्षदेखि त्यो मेडल पच गर्ने, अर्थात् 3 वर्ष लगातार जसले मेडल हात पार्न सफल हुन्छ त्यो विद्यालय स्वत त्यो मेडल चाहिँ त्यो विद्यालयसँग रहन्छ र फेरि अर्को चाहिँ मेडल हामीले तयार पारेर खेलकुद आयोजना गर्न पर्ने हुन्छ। त्यसकारण 2 वर्ष लगातार र यो तेस्रो वर्ष पनि आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गर्ने यो विद्यालयका प्रधानाध्यापकज्यू, यहाँका खेलका संयोजकज्यू, सबै शिक्षक शिक्षिकाहरू र एकदमै ऊर्जावान यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष तथा राप्ती गाउँपालिका वडा नम्बर 4 को अध्यक्षज्यूलाई पनि म स्थानीय सरकार प्रमुखको तर्फबाट हार्दिक सम्मान सहित उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र रनिङ सिल्ड प्रतियोगितामा भाग लिने सबै विद्यार्थी खेलाडी भाइ बहिनीहरूलाई प्रतियोगितामा अत्यन्तै राम्रो प्रस्तुतिको अपेक्षा सहित तपाईहरूलाई अग्रिम शुभकामना व्यक्त गर्न पनि चाहन्छु। रनिङ सिल्ड आयोजक, व्यवस्थापक र यो खेलकुदमा सहभागी सबै प्रशिक्षकहरू जो राष्ट्रिय स्तरमा ख्याति प्राप्त यहाँ प्रशिक्षकज्यूहरूलाई पनि मैले देखिरहेको छु एवं सहयोगी संस्थाहरूप्रति म स्थानीय सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। साथै स्थानीय सरकारको तर्फबाट खेल्नुपर्ने भूमिका र गर्नुपर्ने सहयोगप्रति प्रतिबद्ध रहेको विश्वास दिलाउँदै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। र यो कार्यक्रम औपचारिक उद्घाटन कार्यक्रम यही समापन हुँदै भएको जानकारी गराउँदै अब यहाँहरूको लगातार 3 दिनसम्म चल्ने यो खेलकुद प्रतियोगितालाई निरन्तरता दिनको लागि पनि म आयोजक विद्यालय यहाँको खेल संयोजकज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।